यतिको सिरियललाई नराम्रो भन्नु मिल्छ तपाईँले?
हावातालको सिरियल बनाएर हुन्छ अनि चल्छ, नेपाली दर्शकले मन पराउँछन्। अहिलेको जमानामा आएर त्यस्तो हावादारी त्यो सिरियल ताइया न तुयाको सिरियल बनाएर चाहिँ हुन्छ।
यो तपाईँले आफ्नो जबान सम्हालेर बोल्नुहोस् है। हजुर।
भनेपछि तपाईँले दासी सिरियल जुन गर्नुभएको छ त्यहाँ त हिरोनीको दाँत त पुरै भेम्पायरको जस्तो छ।
हजुर, अब त्यो यस्तो हो, कथाले त्यस्तै त्यस्तै माग्यो भनौँ। अनि उहाँको चाहिँ यस्तो, अब उहाँलाई पहिल्यै भनेको दाँत चाहिँ अलिकति मिलाएर आउनु भनेर, तर उहाँले मिलाउनु सक्नु भएन।
श्रीमानले चाहिँ दुईवटा श्रीमती बिहे गर्न पाउने भन्ने कुरो छन् होइन, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु सर म। अब यस्तो हो नि त, अब यो मैले सुनेअनुसार चाहिँ नेपालमा चाहिँ छोरीको सङ्ख्याभन्दा छोराको सङ्ख्या अलिकति थोर छ अरे भन्ने सुनेको छु। अब एकजनाले दुई तिनवटा चार पाँचवटा बिहे गरेपछि त सबैलाई पुग्ने भयो नि त। त्यो अनुसारले मैले चाहिँ ठिक छ भनेको सर।
समाजमा फैलिएका कुरा, बजारमा फैलिएका कुरा गलत हो, उनीहरूले गरेको कुरा गलत हो चाहिँ भन्नुहुन्न। मैले अहिले जुन सुनेर तपाईँलाई सोधेको प्रश्न गलत भयो,
एकदमै गलत, यो हुँदै नभएको कुरा।
म गलत कि दर्शक गलत, भन्ने मान्छे गलत।
तपाईँ गलत।
दर्शकबिन नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर एकदमै अहिले जुन दासी सिरियलमा पनि अगाडि बढिरहनु भएको छ भनेदेखि चाहिँ कलाकारिता क्षेत्रमा एकदमै मेहनत गरेर अगाडि गीत पनि धेरै मिठा मिठा गीतहरू गाउनुभएको छ भने आउनुहोस् आज उहाँसँग केही भलाकुसारी गरेर तपाईँहरूको माझमा जस्ताको त्यस्तै सम्प्रेषण गर्ने बाचाका साथ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छ हजुर।
के गर्दै हुनुहुन्छ आज?
आजभोलि म त्यत्तिकै बस्ने, खाने, आउने।
बस्ने, खाने, लाउने बाहेक अरू केही काम छैन तपाईँ?
अहिले छैन सर मेरो,
भनेपछि कामै नभएको कि काम गर्नै छोड्नुभयो कि कामै पाउनु भयो?
अहिले मैले कामै पाएको छैन सर।
भनेपछि यो त बिजोको अवस्था भयो।
एकदम बिजोको अवस्था।
काम नपाउनुको कारण चाहिँ के? कामै गर्नु जान्नु भएन कि तपाईँले? के हो खास?
अब त्यस्तै भनौँ, कामै गर्न आएन, कामै जानिनँ,
कामै नजानेको मान्छे चाहिँ यो क्षेत्रमा कसरी काम गर्नुभयो फेरि?
खै कसरी गरेँ गरेँ मलाई पनि थाहा छैन सर।
त्यत्तिकै आउनुभयो गुटुङटुङ।
एकदमै त्यत्तिकै गुटुङटुङ आएको सर।
तपाईँको नाम प्रयास विश्वकर्मा।
हजुर, प्रयास विश्वकर्मा।
प्रयास त धेरै गरिरहनु भएको थियो होला,
हजुर सर, अब सफल चाहिँ भएको छैन, त्यही प्रयास चाहिँ जारी छ, त्यही नाम अनुसारको ठ्याक्क।
प्रयास चाहिँ जारी छ।
हजुर,
यो क्षेत्रमा जुन आउनु भएको कति वर्ष भयो?
यो क्षेत्रमा आएको म धेरै भएको छैन, एक वर्ष जति भयो सर।
एक वर्षमा चाहिँ के के गर्नुभयो?
केही त्यस्तो खास गरिएन सर, त्यही एउटा गीत गाइयो त्यही। अनि अब
ल ठिक छ, अब तपाईँले गीत गाउनु भएको छ, मैले पनि भनिहालेँ दर्शक महानुभावहरू, उहाँ चाहिँ एकदमै मिठो गीत स्वरका धनी हुनुहुन्छ भनेदेखि उहाँको मुखार बिन्दुबाट हामी तपाईँहरूको लागि एउटा गीत राख्नेछौँ। प्लिज एउटा गीत गाइदिनुहोस् तपाईँको।
मैले चाहिँ भर्खरै अस्ति गाएको, आफैले लेखेको गीत गाउन चाहन्छु। यो गीतको शब्द सङ्गीत चाहिँ मेरो हो भने हाम्रो बाबुल गिरी सरले एरेन्ज गर्नुभएको छ र यसको म्युजिक भिडियोमा चाहिँ हाम्रो सङ्गीत सागर सरले निर्देशक गर्नुभएको छ। यो गीत चाहिँ म थोरै हजुरहरूको सामु गाउन चाहन्छु। गीत चाहिँ यस्तो छ। मेरो नजिक आइदेऊ मायालु किन हुन्छौ पर पर, तिमी बाहेक यो मुटुमा मेरो अरूको नै छ र, कति मिलेका छन् दन्तै तिम्रो कपाल सलक्क, रातो टिका निधारैमा टल्क्यो तिम्रो टलक्क टलक्क टलक्क, चन्द्रमा झै तिम्रो मुहार बल्यो हेर झलक्क झलक्क झलक्क।
रातो टिका निधारैमा टल्क्यो तिम्रो टलक्क टलक्क टलक्क, कति मिलेका छन् तिम्रो दन्तै भनेको म त कसलाई सम्झेर चाहिँ यसरी गीत लेख्नु?
दन्तै। अब यस्तो हो गीत चाहिँ मैले।
जिन्दगीमा त्यतिखेर कसैले इन्ट्री भनेपछि तपाईँले दासी सिरियल जुन गर्नुभएको छ त्यहाँ त हिरोनीको दाँत त पुरै भेम्पायरको जस्तो छ नि,
हजुर। हजुर, अब त्यो यस्तो हो, कथाले त्यस्तै त्यस्तै माग्यो भनौँ। अनि उहाँको चाहिँ यस्तो, अब उहाँलाई पहिल्यै भनेको दाँत चाहिँ अलिकति, अब उहाँको प्रब्लम हो त्यो, मलाई यो विषयमा नबोल्नु।
भनेपछि मिलाउन सक्नु भएन उहाँले त्यो दाँत।
हजुर, मिलाउनु सक्नु भएन।
अब कथाले नै त्यस्तै मागेको थियो कि के थियो? तपाईँले मिलाउनु भन्नुभएको रहेछ।
हजुर, अब मिलाउनु त भनेको, अब उहाँले मिलाउनु सक्नु भएन, कथाले अब कथाले नि त्यस्तै माग्यो भनौँ।
भनेपछि त्यो दासी सिरियलमा चाहिँ विशेष त्यस्तो के छ? त्यो क्रापै टोक्ने सिन छ कि क्या हो त्यो दाँतले?
हुन पनि सक्छ सर। अब यो भनेको राइटरको त्यो अनुसार हो होइन, राइटरले अब कुन अनुसारले लानुहुन्छ। पछि मलाई पनि शङ्का लागेको छ, त्यस्तै त्यस्तै होला सायद।
जस्तो दासी सिरियल चाहिँ अहिले तपाईँले गरिरहनु भएको छ, के कस्तो सफलता पाइरहनु भएको छ, कतिको दुःख हुँदो रहेछ, के छ यसको विषयमा?
यस्तो हो सर, अब दुःख त धेरै दुःख भइहाल्छ, त्यो सँगसँगै मेहनत पनि छ। अब त्यो अनुसारले सफलता अहिलेसम्म पाएको छैन भनौँ न। सबैले धेर थोरै माया त गरिराख्नु भएको छ, तर त्यो हामीले मेहनत गरे अनुसारको फल चाहिँ पाउन सकेको छैन भन्ने।
मेहनत गरे अनुसारको जुन फल खोज्नुभयो त्यो पाउनु भएन, मेहनत पनि नपुगेको हो कि जस्तो देखिन्छ।
हजुर हजुर सर, एकदमै त्यो यत्तिको सिरियललाई नराम्रो भन्नु मिल्छ तपाईँले?
त्यस्तो हावातालको सिरियल बनाएर हुन्छ अनि चल्छ, नेपाली दर्शकले मन पराउँछन्। अहिलेको जमानामा आएर त्यस्तो हावादारी त्यो सिरियल तायान तुयाको सिरियल बनाएर चाहिँ हुन्छ?
यो चाहिँ एकदमै राम्रो छ, स्टोरी राम्रो हो, सिर्फ यो दर्शकहरूको सामुमा नपुगेको मात्रै हो। एकदमै राम्रो सिरियल छ।
न क्वालिटी छ, न त्यहाँनिर न कलाकारहरू छन् राम्रा, न कलाकारले अभिनय गरेका राम्रा छन्। त्यस्तो तायाना तुयाको सिरियल बनाएर चाहिँ दर्शकको मन जित्छु भनेर अगाडि बढ्न खोज्ने तपाईँहरू,
अब यस्तो हो सर, यसमा चाहिँ के भन्न चाहन्छु भने म हाम्रो स्टोरी पनि राम्रो छ, सबै कुरा स्टोरीहरू हामी टिम पनि राम्रो छौँ, राम्रोसँग गरिरहेको हो। अब यसमा हामीले अझै मिहिनेत गर्दै जाँदाखेरि
मसला चाहिँ के पुगेन त्यसमा? के लाग्छ?
अब त्यो त मलाई पनि थाहा छैन, हाम्रो मेहनतै अलिक पुगेन कि जस्तो लाग्छ मलाई।
जस्तो अब त्यो कुरालाई छोडेर होइन हामी अर्कै कुरातिर लागौँ। अब अहिले अब तपाईँले जस्तो कामहरू पनि पाएको छैन, काम छैन भन्नुभयो होइन, अब कुन तरिकाले अगाडि बढ्छु, कुन तरिकाले अगाडि बढिएला यो चलचित्र क्षेत्रमा के गर्नु पर्ला जस्तो लाग्छ?
अब त्यस्तो केही सोचेको त छैन सर मैले। त्यही हो, अब निरन्तरता दिइराख्ने चाहिँ भन्ने छ। बिस्तारै बिस्तारै अब 6 महिना 1 वर्षमा एउटा यस्तै राम्रो राम्रो गीतहरू निकाल्ने सोचमा छु भनौँ न,
अगाडि चाहिँ बढ्ने सोचमा।
अगाडि चाहिँ बढ्ने सोचमा छु।
अनि तपाईँको त कता कता समाजमा फैलिएका कुरा, बजारमा फैलिएका कुरा गलत हो, उनीहरूले गरेका कुरा गलत हो चाहिँ भन्नुहुन्न। मैले अहिले जुन सुनेर तपाईँलाई सोधेको प्रश्न गलत भयो,
एकदमै गलत, यो हुँदै नभएको कुरा,
म गलत कि दर्शक गलत भन्ने, म चाहिँ कसरी गलत भयो?
अब हुँदै नभएको कुरालाई यसरी सोध्नुहुन्छ अनि
अनि त्यो तपाईँको जुन भेम्पायर सरी त्यो दासीमा जुन भएका हिरोनीसँग लठारेर हिँड्नुहुन्छ अरे भन्ने खबर पनि बाहिर आयो,
होइन होइन, त्यो भनेको यस्तो हो, हामीले काम गरिन्छ त्यो सिनमा देखिए अनुसार केही पनि हुँदैन त्यो। उहाँ आफ्नो बिजी हुनुहुन्छ, म आफूतिर छु। उहाँको त अब सायद बोयफ्रेन्ड छ होला उहाँको, त्यो थाहा भएन मलाई सर त्यसको बारेमा।
तपाईँ हो भन्ने सुनेको थिएँ।
यो हुँदै होइन सर, यो गलत गलत क्वेसन गर्दै हुनुहुन्छ म माथि तपाईँले।
अनि तपाईँहरू त्यहाँनिर जुन काम गर्दाखेरि यसरी के भन्छ अरे, सँगै काम गर्दै जाँदाखेरि एकजना श्रीमतीको भूमिका निर्वाह गर्ने, एउटा श्रीमानको भूमिका निर्वाह गर्ने, त्यसरी नै अगाडि बढ्दा बढ्दै बढ्दा बढ्दै बिस्तारै अब स्टोरीमा जे लेखेको छ त्यही अनुसारले अभिनय गरेर जाँदा जाँदै चाहिँ मन परापर हुन्छ अरे, विवाह पनि हुन्छ अरे, भोलिका दिनमा साँच्चैकै बिहे पनि हुन्छ अरे, के सोच्नु भएको छ यो विषयमा?
त्यस्तो बारेमा मैले केही सोचेकै छैन सर। उहाँ राम्रै हुनुहुन्छ, एकदमै राम्रै हुनुहुन्छ, तर होइन मन त पर्छ, मन पराउने बित्तिकै लभ गरे हिँड्ने कुरा यस्तो भनेको अलिकति टाढाको कुरा हो भनौँ न।
मन पऱ्यो। अहिले व्यवसाय चाहिँ के गर्दै हुनुहुन्छ त्यो कुरालाई छोडौँ हामी,
अहिले व्यवसाय चाहिँ मैले मोबाइल रिपेयरिङ गर्ने काम गर्छु मैले।
आफ्नै छ
हजुर आफ्नै छ सर।
भनिसकेपछि जे होस् चलचित्र क्षेत्र मात्र होइन कि तपाईँको आफ्नो व्यवसायबाट पनि तपाईँलाई खाना लाउन बस्न मजाले पुगिरहेको छ, चिन्ता केही पनि छैन।
हजुर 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 सर। अब चिन्ता त यस्तो हो, चिन्ता त हुन्छ नि, किन नहुने। अब त्यही हो, खाना बस्न पुगिरहेको छ त्यति हो सर।
जस्तो हामी अन्त्य अन्त्यमा छौँ, यो जस्तो नयाँ जति पनि कलाकारहरू आउन चाहनुहुन्छ, यो क्षेत्र त राम्रो होला, पैसा भाम कमाउला, यस्तो होला उस्तो होला भनेर चाहिँ हरेक सपनाहरू देखेर यो क्षेत्रमा आएका हुन्छन्। आउनुभन्दा अगाडि के गर्नुपर्छ, कसरी चाहिँ यो क्षेत्रमा छिर्ने, कसरी टिक्नुपर्छ, के लाग्छ उहाँहरूलाई सल्लाह सुझाव के दिन्छ?
यो विषयमा चाहिँ मलाई खास त्यति थाहा छैन सर। त्यही हो, अब मलाई चाहिँ आफूले लाग्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि मेहनत एकदमै गरेर आउनुपर्छ जस्तो लाग्छ। एकदमै पहिल्यैदेखि मेहनत गरेर आएपछि
श्रीमानले चाहिँ दुईवटा श्रीमती बिहे गर्न पाउने भन्ने कुरो छन् होइन, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु सर, म एकदमै खुसी।
दुईटा श्रीमती बिहे गर्न पाउनै पर्छ।
पाउनै पर्छ।
यसो भन्दाखेरि त अनि जति पनि देशका महिलाहरू छन्, चेलीबेटीहरू छन्, रिसाउला नि त।
अब यस्तो हो नि त, अब यो मैले सुनेअनुसार चाहिँ नेपालमा चाहिँ छोरीको सङ्ख्याभन्दा छोराको सङ्ख्या अलिकति थोर छ अरे भन्ने सुनेको छु। अब एकजना पाउनै पर्छ, नत्र महिलाहरू अन्यायमा पर्नु।
बिहे गर्न पाउनै पर्छ, यसमा तपाईँ एकदम खुसी हुनुहुन्छ।
एकदमै खुसी छु म।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि मेरो दुई शब्द बोल्नु दिनुभएकोमा धन्यवाद।